याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दाजु नवीन मेनाङ्बोज्यूलाई पनि आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मित्र हुनुहुन्छ सुदीप थग्लुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शान्ति नाल्बोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कलाप्रेमी हामीलाई साथ दिइरहनु हुने, कलाप्रतिको आफ्नो योगदानको निमित्त हर बखत आफ्नो सानी नानी छोरीको लागि पनि धेरै मेहनत गर्नुहुने हाम्रा गार्जन अभिभावक आदरणीय दिदी मिना मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले गर्दा यहाँहरूलाई एकचोटि मेरो व्यक्तिगत तर्फबाट, सानु राजाको तर्फबाट अनि यो कुरै नगरौँ पछि ज्ञापन गर्दै कार्यक्रमलाई छोटो मिठो तरिकाले आफ्नो दुई चार शब्द प्रस्तुत
भनेर चिन्न सक्ने एउटा अमरत्व प्राप्त गर्नुको निमित्त पनि यहाँहरू कम्मर कस्नुहुने तपाईँहरू तमाम सम्पूर्ण कलाप्रेमीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, याक्थुङ चलचित्रकर्मी सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान स्वागत यस कार्यक्रममा गर्न चाहन्छु। हवस् त, नमस्ते, सेवारो। विशेष गरेर मलाई खुसी लाग्छ यस्तो कार्यक्रममा। म अन्य अरू कार्यक्रमहरूमा जाँदाखेरि त्यति रमाउँदिनँ, तर यस्तो कलाकृतिको जुन कार्यक्रमहरू हुन्छ त्यहाँ म आफैलाई हराउने गरेको छु। किनकि मैले पनि सानैदेखि 50को दशकदेखि यस धराने माटोमा नाट्य यात्रा सुरु गरेर नाट्यकर्मी भएर हामीले धरानको प्रतिनिधित्व गर्दै काठमाडौँमा र पूर्वका विभिन्न सहरहरूमा हामीले प्रदर्शन गर्दै आउँदाखेरि त्यसका रसहरू अनि पछाडिल्लो ताका केही चलचित्र हुँदै यस्तै टेलिसिरियल हुँदै हामी आउँदै गर्दाखेरि त्यसका अनुभूतिहरूको कारणले गर्दाखेरि मलाई यस्तो कार्यक्रमहरू आउँदाखेरि तपाईँ कलाकारहरू माझमा म चाहिँ बसिराख्दाखेरि म आफैलाई हराउँछु। मेरो त्यो विगतको दिनहरू याद आउँछ। धेरै ठुलो कार्य नगरे तापनि, सानै भए पनि कार्य गरे तापनि मलाई त्यो दिनहरू सम्झना आउँछ अनि म तिनीहरू हराउँछु, हराउँदा हराउँदै रमाउँछु पनि। अब विशेष गरेर यहाँ मैले भन्नुपर्ने कुरा केही पनि छैन खासमा, तथापि एउटा औपचारिकताको हिसाबले पनि र एउटा दायित्वको हिसाबले पनि केही कुरा राख्नु नै पर्ने हुन्छ। विशेष गरेर धरानको माटोमा यहाँहरू रहेर, पूर्वको माटोमा यहाँहरू रहेर अहिलेका चलिरहेका चलचित्रका ट्रेन्डहरूलाई, त्यसका शिल्प र शैलीहरूलाई टेकेर यहाँहरूले जुन प्रकारको एउटा कसरत गरिराख्नु भएको छ, मैले एउटा ठाउँमा बसेर एउटा कोणबाट मैले हेरिरहेको छु। यहाँहरूको मेहनत, यहाँहरूले चाहिँ गर्नुभएका अभिनयहरू, यहाँहरूले गर्नुभएका प्राविधिक कार्यहरू अत्यन्त सराहनीय छ। म त अझ यसो पनि भन्छु कि के भन्छु भनेर भन्दाखेरि धरानको माटोमा रहेर यो अहिले अगाडि बनेको टेलिसिरियल के पो अरे? होइन, योभन्दा अगाडि कुरै नगरौँ हिट थियो। मेरो श्रीमती चाहिँ त्यो टेली चलचित्रको फ्यान। त्योभन्दा अगाडि चाहिँ दोबाटे भक्कु, त्यो नहेरिकन सुत्दै नसुत्ने। पछाडि यो कुरै नगरौँ आइसकेको पछाडि त त्यो दोबाटे त हराएछ, कुरै नगरौँ पो नहेरिकन नसुत्ने भयो क्या। अब म चाहिँ हेर्ने त गर्छु, तर मेरो बुढी चाहिँ कस्तो भन्दाखेरि त्यो कुरै नगरौँको चाहिँ पात्रहरूको कुरा गर्ने क्या घरिघरि मसँग। कहिले कहिले त नहेर्दा पनि उहाँले लु त्यो लिम्बू तरिकाले चाहिँ बोलेको कस्तो राम्रो बोलेको, ल हेर अर्कोले ऊ गरेर त्यसको केटी खोइ भन्छ घरि के होइन। यस्तो तरिकाले गर्दाखेरि तपाईँहरूको त्यो पनि अत्यन्त सफल भएको थियो। अहिले त्यसलाई ब्रेक लगाउनु भएर अहिले एउटा नयाँ सिराबाट नयाँ ढङ्गले एउटा नयाँ जमर्को जोस र जागर र नयाँ नयाँ पात्रहरू चाहिँ समावेश गरेर तपाईँहरूले अर्कै फेरि चाहिँ यो मायाको घर भन्ने ल्याउनु भएको छ। म यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। तर अलिकति मैले के पनि यहाँहरूलाई चाहिँ नि सुझाव दिन चाहन्छु भने, अब हामीले काम नगर्नु गरिसकेको पछाडि अलिकति हामीले खुलेर गरौँ। त्यो टेली चलचित्र जुन तपाईँहरूले चाहिँ नि लुङ्गा टिभीबाट प्रसारण गर्नुहुन्छ, त्यसलाई मोनिटाइज पनि गरौँ क्या। अब मोनिटाइज त गर्नुभएको छ होला, त्यसलाई के भन्छ नि, बुस्ट भन्छ नि, बुस्ट पनि गरौँ। हामीले कतिपय चलचित्रको चाहिँ नि तपाईँको प्रचार प्रसारको क्रममा हजारौँ हजारौँ लाखौँको चाहिँ नि तपाईँको बुस्ट गरेको चाहिँ नि हामीले देखेका छौँ। अनि हामी चाहिँ नि 10-20 हजारको बुस्ट नगर्ने गरौँ, अब त्यसरी लाग्नुपर्छ। त्यो।
पछाडि फेरि चाहिँ नि त्यो बुस्टको कारणले गर्दाखेरि लाइक, भ्युज, सेयरहरूबाट चाहिँ नि हामीले फेरि पैसा कमाउन सक्छौँ। त्यसो गरेर जाउँ। अनि फेरि यहाँ म के देख्छु भने भन्दाखेरि हामी आफै त्यस चलचित्रमा खेल्छौँ अनि हामी आफैले सेयर गर्दैनौँ। त्यो काम पनि नगरौँ, हामी आफैले सेयर गरौँ। हाम्रो प्रचार हामीबाट सुरु हुनुपर्छ। हामीले गर्ने हरेक कार्यको सकारात्मक पाटोलाई उजागर गर्ने कुरा हामीबाट नै सुरु हुन्छ। जहाँसम्म तपाईँहरूको जुन टिम छ, यत्तिको जोस जागरको छ, तपाईँहरू मेहनती हुनुहुन्छ। अब तपाईँहरूलाई लिड गर्ने हाम्रो प्रकाश भाइ, उहिले हामी नाटकबाट नै चाहिँ नि सुरुवात हो। उहाँहरू चाहिँ नि म थिएटर सहाराको अध्यक्ष भएर मैले नेतृत्व गर्दै गर्दाखेरि उहाँलाई चाहिँ नि ती नाटकबाट चाहिँ नि कला यात्रा उहाँको पनि सुरु भएको हो। त्यस कारणले गर्दाखेरि यस्तो मेहनती, बरु रात नसुतिकन दिन नसुतिकन एकदम प्राविधिक कुरामा कसरी गर्नुपर्छ भने मेहनती, त्यति मात्रै होइन, सृजनशीलता भएको, सिर्जना नभएको चाहिँ नि तपाईँको राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि यो साहित्यको सभ्य दृश्य अन्तर्गत पर्ने उत्कृष्ट विधा चलचित्र हो। यसमा चाहिँ नि तपाईँहरू लागेर अगाडि बढिराख्नु भएको छ। यो जोस र जागर कहिले पनि नहटोस्, निरन्तर अघि बढोस्। तपाईँहरूलाई सफलताको शुभकामना दिँदै म अहिलेको मेरो छोटो भनाइ यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, सेवारो एन्ड नोगेन।
हुनुहुन्छ आदरणीय नवीन मिन्याङ्बोज्यू, एकचोटि ताली सबैले। त्यस्तै गरेर स्पेसल पार्टनर भनेर यहाँनिर मलाई जानकारी गराउनु भएको छ। कृष्ण लावती लिम्बूजी हुनुहुन्छ, ताली। त्यस्तै गरेर हुनुहुन्छ उदय सुब्बाज्यू, फेरि ताली। त्यस्तै गरेर हुनुहुन्छ आदरणीय नमिक्षा मगरज्यू, रोबिन मगरज्यू र अन्तिम नाम सञ्चालक समितिका हाम्रो आदरणीय मित्र हुनुहुन्छ विनोद राई, जोरदार ताली। र यति भन्दै आजको कार्यक्रम सभ्य भव्य भएको छ। सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै अब हामी चिसो तातो खानेछौँ। मनको
होइन, कोही कोही बेला आफूले पनि गर्दा हुन्छ त हौ। खालि मैले मात्रै गर्नुपर्छ? जहिले पनि बिहान बेलुका मैले मात्रै गर्नुपर्छ? यो घरको नोकर हो र म चाहिँ? दिदी खै? यता। दाजु, खैनी छैन?
हैट, खैनी खाने जस्तो लाग्यो?
के गर्दै हुनुहुन्छ हौ दिदी?
ए कान्छी, कहाँ हिँड्यौ?
तपाईँलाई नै पो भेट्न आएको हौ दिदी।
ए, मलाई भेट्न?
हजुर।
बस न त, कति कामले भेट्न आयौ? के समस्या पर्यो त त्यस्तो कान्छी अना?
घरमा चामल पो सकिरहेको थियो नि दिदी।
ए, चामल पो सकिएको? अनि त्यति चाहिँ अब त म दिनु सकिहाल्छु त नि यसो अलिअलि।
आएको छु कि त्यहाँको साइड चाहिँ मजाले हेर्दै गरेँ, भरे मलाई ढिलो हुन्छ। यहाँ के हुँदैछ यसो काम हेर्न आएको छु। यहाँ हिजोदेखि आएको थिइनँ, आज आइरहेको छु। ल ल।
ल, यहाँ त बाहिरै बसिरहेछ। ल, मासु पकाऊ।
आहा, आज बाबाले मासु ल्याउनु भएछ। आमा, आज म धेरै मासु खान्छु ल।
हुन्छ। ल, तपाईँ पनि थाकेर आउनु।
कसिङ्गर छिरेछ हौ छोरी।
ए हो, एकछिनमा धुनु ल।
ल खाऊ।
उहाँहरूको टिमै एउटा दह्रो टिम हुनुहुन्छ। पहिले नै पनि अब एउटा सुपरहिट टेलिसिरियल कुरै नगरौँ प्रस्तुत गरेर जनमनमा बस्न सफल टेलिसिरियल उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ होइन। अब अहिले यो फेरि नयाँ मायाको घर भन्ने उहाँहरूले सुरुवात गर्नुभएको छ। आज यसको प्रिमियर कार्यक्रममा मैले यो एपिसोड, फर्स्ट एपिसोड हेरेँ। यो अलिकति इमोसनल एउटा वास्तविक नेपाली जनजीवन, पारिवारिक होइन, एउटा बाध्यता, एउटा निडी पिपुलको आवश्यकताहरू के के रहन्छ होइन, त्यसले मान्छेलाई जीवनमा कतिसम्म आघात पुग्दो रहेछ, कतिसम्म चाहिँ नि संवेदनामा ठक्कर दिँदो रहेछ भन्ने कुरा, यस्तो कुराहरू चाहिँ नि त्यहाँ अनुभूत गर्न पाइयो। साह्रै एकदमै राम्रो बनेको छ र मलाई त विश्वास छ, म त यो एपिसोडै नहेरिकन पनि के भन्न सक्थेँ भनेर भन्दाखेरि यो टिमले जे गर्छ राम्रै गर्छ होइन। म चाहिँ एकदमै आशा एवं विश्वास मै थिएँ, तर अहिले जुन यो एक भाग हेरियो एकदमै चाहिँ नि क्वालिटीमा बनेको छ होइन। त्यस कारणले गर्दाखेरि सबै आम दर्शक श्रोताहरूले सबैले चाहिँ नि माया गरून्। अब कलाकारहरूलाई हौसला दिएर यो चाहिँ नि अगाडि हामीले पनि केही सबैजनाले लाइक सेयर कमेन्ट्स एटलिस्ट चाहिँ नि गर्न सक्यौँ भनेदेखिको तपाईँहरूलाई घरैसम्म यो चलचित्र उहाँहरूले फ्रीमा होइन चाहिँ नि एउटा सामाजिक सञ्जालको माध्यमबाट अगाडि बढाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई घरसम्म नै एकदम फुल इन्टरटेनमेन्ट दिने प्रयासमा हुनुहुन्छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई, यो टिमलाई। र पक्कै पनि लाग्छ, अझै पनि म विश्वास गर्छु कि यो टिमले जे गर्छ राम्रै गर्छ।
नमस्ते, मेरो नाम चाहिँ आइतारा लिम्बू होइन। मलाई चाहिँ सबै राम्रो लाग्यो। लास्टको भागले चाहिँ एकदम मन छुयो, सबैभन्दा लास्टको चाहिँ। अनि अरू त सबै राम्रै छ।
सबै ठिकै छ। अहिले यो धरानमा छायाङ्कन भनेको यस्तो धरानको टिमले गरेको छ।
सबै ठिकै छ। हजुर हजुर
पहिला योभन्दा अगाडि पनि उहाँहरूको सिरियल कुरै नगरौँ भन्ने आएको थियो, त्यो पनि हेर्नुभएको थियो होला।
हजुर हजुर हजुर।
कस्तो लाग्छ दुइटा अहिले कम्पेयर गर्दा कुन राम्रो
हेरेको राम्रै थियो। अहिले पनि राम्रै छ, पहिलाको राम्रै थियो, अहिले पनि राम्रै छ।
अहिले ठ्याक?
राम्रो छ। सबै टिमलाई शुभकामना, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
कहिले मासु भयो, कहिले चिसोहरू भयो, हरेक कुराहरूको चाहिँ अभाव खड्किरहेको नै छ अहिले पनि गाउँघरमा है। यहाँ यथार्थ त्यो देखिएको पनि छ। मन छ तर पनि के गर्नु, पैसा हुँदैन है। सबै मान्छे पैसा बोकेको हुँदैन, सबै मान्छे पैसामा पोख्त हुँदैन। त्यसले गर्दा यहाँ चाहिँ एकदमै हाम्रो सिनियर कलाकार दाई प्रकाश सुब्बा दाईले चाहिँ ज्याला मजदुरी गरेर आफ्नो सन्तानको निमित्त आफ्नो छोरीलाई कसरी मैले चाहिँ अरू सोच र चाहिँ उसलाई खुसी राख्न सक्छु भन्ने उद्देश्यले उनले दिनरात चाहिँ मजदुर गरेर भए पनि आफ्नो सन्तानलाई खुसी बनाउन खोज्नु भएको छ। त्यो एकदमै मेरो चाहिँ त्यो पार्टले मन छुयो है। अनि उहाँसँग नै सहकार्य गर्नुहुने बहिनीले चाहिँ तपाईँको घरमा चामल नहुँदाखेरि पल्लो घर छिमेकीमा गएर चाहिँ पैँचो मागेर आफ्नो छाक टार्न खोजिएको छ। यो अत्यन्तै एकदम दुःख लाग्दो कथा पनि बनेको छ है। यो एकदम राम्रो बनेको छ। यसलाई चाहिँ हामीले यो लुङ्गा टिभी च्यानल मार्फत सबै श्रोताहरूले हेरेर साथ दिउँ, सपोर्ट गरौँ भन्ने म सम्पूर्ण श्रोताहरूलाई भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हजुर नमस्ते, म चाहिँ शान्ति नाल्बो हो, कलाकार भनौँ न। अनि म चाहिँ के भन्न चाहन्छु भने यसको चाहिँ मायाको घर अरे होइन, जे होस् दुःख दुःखको सिरियल रहेछ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। जहिले पनि उनीहरूलाई यसरी नै गरिल्याओस्, एकदमै राम्रो छ, एकदमै राम्रो छ, चलेर आओस्। धन्यवाद। हजुर, कथावस्तु पनि एकदमै दुःखको रहेछ होइन, एकदमै राम्रो छ, उहाँहरूले खेलेको एकदमै राम्रो छ र अझै पनि राम्रो हुँदै जाओस् उनीहरूको भन्न चाहन्छु र यतिमै दुई शब्द राख्न चाहेँ।
नमस्कार, मेरो नाम लक्ष्मी गुरुङ। हामी चाहिँ यो मायाको घर सिरियलमा चाहिँ आज हाम्रो उद्घाटन भएको भएर यहाँ सहभागी भएका छौँ। यो मायाको घर सिरियलमा चाहिँ म पनि एउटा पात्र रहेको छु। मेरो नाम चाहिँ सिर्जना भएर खेलेको छु भने मलाई त्यहाँ सिजु पनि भन्ने गरेको छ। म चाहिँ एउटा लाउरेको एक्लै छोरी भएर खेलेकी छु। यहाँ चाहिँ मेरो एकदम छुच्ची खालको पात्र देखिएको छ। हजुरहरूले यो नामै काफी छ कि मायाको घर, र मायाको घरलाई राम्रोसँग हेरिदिनुहोस् र सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। अनि मायाको घर सिरियललाई एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ बादल चेम्जोङ अनि म पनि यस मायाको घर टेलिसिरियलको कलाकार। अनि के भन्नु हजुर,
अनुभव कस्तो भयो? अनुभव कस्तो भयो? सुटिङको क्रमको अनुभव
ए यो टेलिसिरियल चाहिँ मेरो फर्स्ट टेलिसिरियल हो अनि त्यही भएर एकदमै नयाँ अनुभव अनि रमाइलो पनि भयो, धेरै कुराहरू सिक्न पाइयो।
कति गाह्रो भयो?
गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ, रमाइलो भइरहेछ जस।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
हामीले जति सक्दो गर्न सक्ने मेहनत गरेका छौँ। हाम्रो मायाको घर परिवारलाई हेरेर हामीलाई माया गरिदिनु होला।
ए, मेरो नाम हरिमादेन। म यो मायाको घर सिरियलको एउटा आमाको रोलमा खेलिरहेछु होइन।
कस्तो भयो अनुभव यो माया घरमा?
हजुर,
अनुभव कस्तो भयो?
राम्रै लागिरहेछ होइन। अब कस्तो हुन्छ के हुन्छ होइन, तपाईँहरू सबैजनाले हेरेर अब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
कतिको गाह्रो भयो? नयाँ कथामा बन्दैछ, यो पारिवारिक कथामा बन्दैछ यो।
ठिकै छ, खासै त्यस्तो गाह्रो त भएको छैन, ठिकै नै लागिरहेछ।
दर्शकवृन्दहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैले अब मायाको घर अब होइन माया गरिदिनुहोस् र हेरिदिनुहोस् र हाम्रो कमी कमजोरीहरूलाई चाहिँ अब औँल्याइदिनुहोस् भन्न चाहन्छु होइन। सबैले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
हजुर नमस्कार, मेरो नाम बिना याखा लावती हो। म चाहिँ हाम्रो चाहिँ अब यो दुईजना हामी हस्बेन्ड वाइफ सँगै छौँ। हस्बेन्ड वाइफकै उसमा खेलिरहेका छौँ। मायाको घरमा अब इन्भल्भ हुँदैछौँ हामी पनि। हाम्रो चाहिँ दुईजना छोरीहरू भन्ने भनाइ छ होइन।
यो माया घर भन्ने टेलिसिरियलमा कसरी जोडिन पुग्नुभयो?
हामी चाहिँ यो पुरानो यो कुरै नगरौँदेखि नै हामी आइरहेको हो। कुरै नगरौँमा पनि हामी हस्बेन्ड वाइफ नै छौँ। उहाँ पनि हामी चाहिँ मामा माइजूको रोल निभाइरहेका थियौँ हामीले होइन।
कस्तो भयो अनुभव अहिलेसम्मको?
यसको लागि हजुर अनुभव एकदम राम्रो बटुल्यो होइन, राम्रै लागिरहेको थियो, राम्रै थियो। अब पनि मायाको घर अब आउँदैछ, यसमा अब के कस्तो भूमिकाहरू हुन्छन् होइन।
आज पहिलो भाग हेर्नुभयो होइन त?
हजुर पहिलो भाग
पहिलो भाग हेर्दा दर्शकवृन्दहरूसँग हेर्नुभयो, कस्तो पाउनुभयो त प्रतिक्रिया उहाँहरूको, कस्तो दिनुभयो रियाक्सन?
एकदम राम्रो, एकदम राम्रो छ होइन, राम्रो छ। हामीलाई अब मायाको घर हामीलाई के अरे हेरिदिनु होला सबैले होइन, सब्सक्राइब लाइक गरिदिनुहोस् होला भन्दै म यही नै भन्न चाहन्छु। नमस्ते।
मेरो नाम कृष्ण लावती ठुलो कान्छा हो।
हजुर, यो माया घर टेलिसिरियल भर्खर हामीले हेऱ्यौँ है, हजुरको यस टेलिसिरियलमा पात्र के को छ, कस्तो भूमिकामा छ, थोरै भनिदिनु।
यो चाहिँ हामी एउटा होटल हुन्छ, होटलमा चाहिँ हाम्रो व्यावसायिक एउटा सञ्चालन भइराखेको स्थिति रहन्छ। त्यसमा चाहिँ दुईजना छोरीहरूको हामी बुवा आमाको रोल छ र यो चाहिँ एक किसिमले हाम्रो अभिभावकीय रोल नै छ, यसलाई यसरी नै भन्नु पर्ला। र
के छ, कस्तो पाउनुभयो त अनुभव सुटिङको क्रममा? थोरै तपाईँहरूको के छ यसो सेयर गर्नु मन लागेको छ दर्शकवृन्दहरू माझमा भने थोरै भनिदिनु।
ठिकै छ, यो राम्रो अनुभव भइरहेछ, रमाइलो अनुभव भइरहेको छ। र टिपिकल यो नेपाली जनजीवनको हाम्रो सिरियलले श्रोतामाझमा पुर्याउन खोजेका छौँ हामीले। अब हामीले कस्तो गऱ्यौँ के गऱ्यौँ भन्ने कुरा चाहिँ श्रोताहरूले नै हामीलाई न्याय गरिदिनुहुन्छ भन्नु पर्ला होइन।
दर्शकले नै अब
उहाँहरू नै हाम्रो न्यायको न्यायाधीश श्रोतावृन्दै हुनुहुन्छ। र अवश्य हामीलाई के लाग्छ भने हामी चाहिँ श्रोताहरूको मन जित्न सक्नेछौँ र उहाँहरूले हामीलाई माया गर्नुहुनेछ।
भन्ने कुरा म विश्वास गर्दछु।
सर्वप्रथम धरानी मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन हेर्ने हो भने यतिखेर हामी धरान उपमहानगरपालिकाको सब्जी मण्डीभित्र एचके मेलोडी क्लबभित्र रहेका छौँ। यत्रो हुलका हुल मान्छेहरू भिडामभिड के को त भन्ने विषयमा तपाईँलाई म छर्लङ्गै जानकारी दिन लागिरहेको छु। हो, तपाईँले सही सुन्नुभयो, लुङ्गा टिभी प्रेजेन्स योभन्दा अगाडि कुरै नगरौँ, त्यस पछाडि मायाको घरको भव्य रूपमा प्रिमियर सो भइरहेको छ। सो प्रिमियरको लागि नै विभिन्न ठाउँबाट कलाकार, बौद्धिक क्षमता भएका व्यक्तित्वहरू, अग्रज्यूहरू, त्यसै गरिकन पत्रकारज्यूहरू आउनुभएको छ। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको दिनमा। अब यो टेलिफिल्ममा कस्तो छ त माया घरमा भन्ने गर्दाखेरि समाजमा जे जस्तो छ त्यो समस्याहरू त्यो पुरा रूपमा चित्रण गरेको छ। यो सबैले अवश्य मङ्गलबार साँझ 7 बजे लुङ्गा टिभी प्रेजेन्स मायाको घर हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति मात्र नभएर धरानी मिडियालाई पनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। लुङ्गा टिभीलाई पनि लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हरेक मङ्गलबार बेलुका 7 बजे तपाईँले मायाको घर हेरिदिनु हुनको हार्दिक अनुरोध गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। सबैको जे होस्, नमस्कार।
नमस्कार, मेरो नाम अन्जु गुरुङ। यो सिरियलमा चाहिँ मेरो कान्छी नाम रहेको छ। यो सिरियलमा हामीले सुटिङ गर्दाखेरि एकदमै रमाइलो भयो। अनि त्यस पछाडि हाम्रो प्रकाश काकाले हामीलाई यो अपर्च्युनिटी दिनुभयो, एकदमै धेरै खुसी छौँ। हामीले पनि केही कुराहरू सिक्ने मौका पाइरहेको छौँ, अरूलाई पनि केही कुरा सिकोस् भन्ने एउटा सन्देश दिनको लागि चाहिँ हामीले यहाँनिर अब लागि परेको छौँ भनौँ न। अनि त्यही हो।
के छ, कस्तो रहेछ सिरियल बनाउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ? तपाईँको त पहिलो सिरियल होला, अब हेर्नु र आफै त्यो अभिनयमा ढल्नु कति गाह्रो हुँदो रहेछ?
हजुर, हामी हेर्दाखेरि कति सजिलो, अब यति थोरै थोरै हुन्छ भनेर भन्छौँ नि होइन, तर त्यस्तो हुँदैन रहेछ। त्यो गर्दाखेरि एकदम टाइम लाग्दो रहेछ होइन, गाह्रो हुँदो रहेछ क्या, भनेको जस्तो सजिलो चाहिँ हुँदैन रहेछ। जस अब त्यही पनि हाम्रो
दुःख रहेछ होइन त, घाम पानी नभनिकन खिच्नु त दुःख छ, हेर्नु धेरै सजिलो रहेछ।
हो नि, हजुर, त्यही पनि हामीले आफ्नो बेस्ट दिइरहेको छौँ। के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। धन्यवाद।
नमस्कार, गुड इभिनिङ सेवा सेवाहरू। म चाहिँ बिमला राई अनि म मायाको घरको क्यारेक्टर मेरो चाहिँ त्यसमा जेठीको नाममा छु। अनि मलाई यो सिरियलको म चाहिँ योभन्दा पहिला मैले कुरै नगरौँ गरेको थिएँ प्रकाश सरसँग, अनि यो मलाई फेरि दोबारा मौका दिनुभयो सरले, त्यसको लागि म धेरै आभार व्यक्त गर्छु। अनि म चाहन्छु तपाईँहरूले कृपया गरेर हाम्रो सिरियललाई हेरेर प्रतिक्रिया दिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र हाम्रो युट्युबमा चाहिँ लुङ्गा टिभी भनेर यसमा आउँछ हाम्रो यो मायाको घर भन्ने सिरियल। अनि यो सिरियलमा यो पहिलाको सिरियलभन्दा निकै फरक छ। पहिलाको सिरियलमा जस्तो कमेडीहरू थियो भने होइन, यसमा अलिकति मार्मिक छ। सोसाइटीमा हुँदै गरेको मान्छेहरूको बिचमा के के हुन्छ, उहाँहरूले के के चिजहरू भोगिरहेको छ, त्यो चिज हामीले देखाउनु मतलब कि देखाइरहेको छौँ यो सिरियलमा। अनि मलाई आशा छ तपाईँहरूले लाइक गरिदिनुहुन्छ भनेर। अनि तपाईँहरूले प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् अनि कमेन्ट पक्का गरेर हामीलाई आफ्नो बारेमा बताउनुहोस्, तपाईँहरूलाई के मन पर्यो, के कमी बेसी छ भनेर, त्यसमा हामीले अझै इम्प्रुभमेन्ट गर्न सकौँ।
धन्यवाद।
Thank you.
परिचय
नमस्ते, म उदय सुब्बा कुरुम्बाङ। म चाहिँ यो मायाघरको एउटा पात्र।
के छ यो माया घर टेलिसिरियल भर्खर मात्रै हामीले प्रशस्त हेऱ्यौँ, भाग 1 हेऱ्यौँ है।
हजुर,
हजुरलाई सबै भाग हेर्दा कस्तो लाग्यो र यहाँको सहभागिताको प्रतिक्रिया कस्तो पाउनुभयो थोरै हजुर?
यहाँ यो भाग एकमा चाहिँ म छैन, मेरो चाहिँ कारणवश म चाहिँ छुटेको छु। किनभने मेरो चाहिँ सुटिङ पोखरा र काठमाडौँमा भएको गर्दाखेरि फिल्म शिवांशको चाहिँ सुटिङले गर्दाखेरि म यसमा चाहिँ रहिनँ। अब भाग 2देखि चाहिँ म निरन्तर रहनेछु भन्ने मैले विश्वास गरेको छु होइन। मैले डाइरेक्टर साहबलाई पनि जानकारी दिएको छु।
यहाँ आज दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँ?
यहाँ दर्शकको योभन्दा पहिला हामीले कुरै नगरौँ भन्ने हामीले सिरियल गरेको थियो होइन मिलेर। अब त्यो चाहिँ हामीले 22 एपिसोडसम्म गरेको थियौँ। 22 एपिसोडसम्म गर्दाखेरि त्यो त्यसैमा हामीले टुङ्ग्यायौँ। त्यसमा पनि धेरै राम्रो प्रतिक्रियाहरू आएको थियो, राम्रै धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो होइन, राम्रै गरिदिनु भएको थियो, सबैले अब मन पराइदिनु भएको थियो, त्यसले गर्दाखेरि राम्रै थियो। त्यसपछि यसमा त्योभन्दा पनि हामीलाई आशा छ, त्योभन्दा पनि बढी हामीले चाहिँ आशा गरेको छौँ। त्योभन्दा पनि बेटर बनाएर जान्छौँ र हामीसँग भएका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँलाई अहिले त्यो हामीले चाहिँ निखार्दै पनि हाम्रो लगेका छौँ भनौँ न। हाम्रो डाइरेक्टर साहबले हामीले सबैले चाहिँ निखार्दै लगेका छौँ भन्ने हामीले चाहिँ सोचेका छौँ।
अब हुन त भर्खर भाग एक आउँदैछ, अब भाग एकमा तपाईँको भाग त छैन, अब त्यो कुरै नगरौँमा तपाईँ हुनुहुन्छ।
हजुर, छैन। हजुर,
यो टिमसँग काम गर्दाको अनुभव र भाग दुईसम्म आउँदाको अनुभव थोरै हजुरले सुनाइदिनु।
यो टिममा यति राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ, यति राम्रा राम्रा सदस्यहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ नि। मैले धेरै फिल्महरू गरिसकेँ होइन, एराउन्ड तपाईँको ठुलो फिल्ममै मैले 12-13 वटा गरिसकेँ होला होइन। त त्यसमा भन्दा पनि यो फिल्ममा चाहिँ कता कता हुन त यो एउटा टेलिसिरियल हो, तैपनि मलाई धेरै माया लाग्छ क्या, यो औधी माया लाग्छ। किनभने यो टिमका सबै साथीहरू मिजासिलो हुनुहुन्छ, धेरै राम्रो हुन्छ, एउटा फ्यामिली पारिवारिक जस्तो हामी छौँ क्या। किनभने हुन त अरू फिल्ममा पनि नभएको भन्ने कुरो होइन, छौँ थियौँ, तर सबैभन्दा चाहिँ राम्रो धेरै माया लाग्ने यो फिल्मै हो हामीलाई, यो टेलिसिरियलै हो।
दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ? पक्कै पनि शुभकामना दिन चाहनुहुन्छ दर्शक माझमा।
दर्शकहरूले पहिला कुरै नगरौँ भन्ने हाम्रो टेलिसिरियल पनि औधी मन पराइदिनु भएको थियो। यो त्योभन्दा हामीले बेटर गरेर जाँदैछौँ, जान्छौँ र त्यो पनि धेरै धेरै नै धेरै मन पराइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामीलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। सम्पूर्णलाई म हाम्रो टिमबाट, यो मायाको घरको टिमबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
नमस्ते, म नमीक्षा मगर अनि मायाको घरमा चाहिँ मेरो नाम लुङसारा लिम्बू छ। अनि अहिले चाहिँ म यो मायाको घरमा माया घरको छोरी हो।
माया घरमा अहिले टेलिसिरियलमा सुटिङ गर्नुभयो, भाग एक पनि भर्खर प्रदर्शन भयो है, कस्तो भयो त अनुभव थोरै भनिदिनु न।
मलाई एकदम हजुर।
सुटिङको अनुभव कस्तो भयो? सुटिङको अनुभव कस्तो भयो? सुटिङको क्रममा रमाइला केही कुराहरू?
एकदम रमाइलो भयो अनि धेरै रमाइलो भयो, फन पनि भयो, मजा लाग्यो।
मजा लाग्यो।
हजुर।
के रहेछ सुटिङ गर्नु कति गाह्रो रहेछ? हुन त पहिला पनि सुटिङ के चलचित्र चाहिँ मनपर्छ, अभिनय गर्नु मनपर्छ?
मलाई इन्ट्रेस्ट लागेको चाहिँ एक्टिङमा हो। अनि एक्टिङ चाहिँ मलाई सानोदेखि नै एक्टिङ अनि डान्सिङ मलाई साह्रै मनपर्थ्यो सानोदेखि नै। अनि त्यो मैले फिल्म हेर्दा मेरुना मगर अनि वेदना राई उहाँहरूको चाहिँ हेर्दाखेरि मलाई एकदम एक्टिङ गर्नु मन लाग्थ्यो। अनि ऐनामा हेरेर म एक्टिङ गर्थेँ।
तिम्रो फेभरेट एक्टर चाहिँ को हो? एक्टर हिरोनी को हो फेभरेट?
मेरो मेरुना मगर अनि वेदना राई।
विजन राई। एक्टर हिरो चाहिँ को हो?
हिरो धीराज मगर। अन्तिममा सबैजनाले हेरेर हाम्रो मायाको घरलाई साथ सपोर्ट अनि धेरै माया दिनुहोला। धन्यवाद।
नमस्ते, म प्रकाश लिम्बू।
के छ यो माया घर सिरियल भर्खर हामीले प्रिमियर गऱ्यौँ है, कस्तो पाउनुभयो त आम दर्शकको प्रतिक्रिया र कलाकारहरूले कसरी प्रतिक्रिया लिएछन्?
यहाँहरूलाई हजुर
तपाईँ त अब निर्देशक पनि हुनुहुन्छ यस चलचित्रको टेलिसिरियलको है, थोरै भनिदिनु न हजुर।
हजुर हजुर एकदमै धन्यवाद विशेष गरेर। र आज हामीले लगभग लगभग लुङ्गा टिभी हामीले सञ्चालन गरेको लगभग लगभग 7 महिना जति भयो। अनि त्यसमा हामीले सुरुवातमा चाहिँ कुरै नगरौँ भनेर सिरियल चाहिँ हामीले सुरुवात गरेको थियौँ। हामीले लगभग 25 एपिसोडदेखि चाहिँ हामीले त्यसलाई चाहिँ सिद्ध्यायौँ, त्यो कथा चाहिँ सक्यो। अनि त्यसपछि अलिकति कुरै नगरौँबाट हामीले धेरै कुराहरू सिक्यौँ है। अनि त्यसपछि चाहिँ अहिले हामीले यो मायाको घर भनेर चाहिँ जुन टेलिसिरियल लिएर आएको छौँ, यो चाहिँ अत्यन्तै पारिवारिक, एकदमै फ्यामिलियर अनि प्लस यो चाहिँ हाम्रै घरहरूको कथा जस्तै लाग्छ। हुन चाहिँ यो कसैको कथासँग मेल खायो भनेदेखि चाहिँ संयोग मात्रै हो, तर पनि यो चाहिँ एकदमै परिवारसँग मेल खाने भएको कारणले अलिकति दर्शकहरू माझमा चाहिँ यो चाहिँ अलिक टच्ची हुन्छ भन्ने मलाई लागेको छ। धेरै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। र आज चाहिँ विशेष गरेर यहाँ चाहिँ हाम्रै कलाकार लगायत हाम्रो केही हाम्रो दाजुहरूलाई, आदरणीय दाजुहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले गरेको यो यस्तो छ है भनेर उहाँहरूलाई देखाउनको लागि पनि अनि अलिकति हामी कलाकार बिचमा ग्यादरिङ गर्नको लागि पनि हामीले गरेको थियौँ। र सबैजनाले एकदमै राम्रो, उहाँहरूले चाहिँ हामीलाई चाहिँ राम्रो छ भनेर चाहिँ प्रोत्साहन गर्नुभएको छ र आउँदो दिनमा अझै राम्रो हुँदै जान्छ होला भनेर चाहिँ जानेछ भनेर चाहिँ म भन्न चाहन्छु।
ठ्याक्कै यो टेलिसिरियल बनाउनुको उद्देश्य चाहिँ के थियो? हजुरको माइन्ड कसरी ठ्याक्कै आयो?
उद्देश्य अब सिरियल अब त्यही हो होइन। अब हामी कलाकारहरू, लोकल कलाकारहरू धेरै छौँ धरानमा, तर अब हामीले धेरै फिल्महरू बनाउँदा, सर्ट मुभीहरू बनाउँदाखेरि होइन, अनि म्युजिक भिडियोहरू गर्दाखेरि त भइहाल्थ्यो, तर सर्ट मुभीहरू हामीले धेरै बनायौँ, फिल्महरू बनायौँ, तर हाम्रो चाहिँ त्यो नेसनल वाइज नजाने भएको कारणले, सर्ट मुभी भएको कारणले चाहिँ कति प्रड्युसरहरूले चाहिँ अब युट्युबमा नहाल्दाखेरि चाहिँ धेरै कलाकारहरू चाहिँ पछि पर्नु भएको होइन। हाम्रो बाल कलाकारहरू यङ भइसकेको हो, त्यस्तो अवस्था भएको कारणले हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हामी कलाकारहरूले पनि के गर्न सक्छौँ होइन, अब लोकलमै बसेर एउटा सिरियलहरू सुरुवात गऱ्यौँ भने चाहिँ हप्तैपछि होइन, महिनैपछि हामी देखा परिराख्न सक्छौँ भनेर चाहिँ यो विशेष गरेर हाम्रो कला चाहिँ नमरोस्, हामीले जुन गरिरहेछौँ त्यो कुरा चाहिँ नमरोस् भनेर चाहिँ यो हामीले सिरियल सुरुवात गरेको हो मेन चाहिँ है। अनि सिरियल मार्फतै अब हामीले धेरै शिक्षाहरू पनि दिन सक्छौँ, धेरै सन्देशहरू दिन सक्छौँ र त्यो पनि हाम्रो एउटा पोइन्ट छ।
जस्तै अब अन्त्य अन्त्यमा छौँ हामी होइन, अब अन्त्यमा यो कलाकारहरू छनौट कसरी भएको थियो, यो ठ्याक्कै यो पात्रमा ठ्याक्कै सुट हुन्छ भनेर कसरी छान्नुभयो यो अन्त्यमा प्रश्न?
हजुर, एकदमै यो कस्तो छ भन्दा हामीले सुरुवातमा हामीले अब सर्ट मुभीहरू गर्दै गर्दा अगाडिदेखि म्युजिक भिडियोहरू गर्दै गर्दाखेरि पनि धेरै कलाकारहरूसँग मैले काम गर्दै गर्दाखेरि चाहिँ मैले उहाँहरूसँग काम गर्ने मौका पाउँदाखेरि चाहिँ अलिकति सजिलो लाग्ने होइन, अथवा उहाँ अलिक मेरो भाषा जसमा अब एज अ डाइरेक्टर अनि स्क्रिप्ट मैले लेखेको र के अरे मैले भनेको भाषा चाहिँ बुझ्दाखेरि चाहिँ उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अलिक सजिलो। अनि त्यसपछि अर्को चाहिँ कुरै नगरौँ सिरियलबाट पनि धेरै उहाँहरू छानिएर आउनुभएको छ होइन, कतिजनाहरू। तर हाम्रो त्यो कुरै नगरौँ सिरियलबाट कतिजना छुट्ने, अब उहाँहरूले चाहिँ यो जुन अहिले मायाको घरमा चाहिँ गर्नु चाहिँ उहाँहरूले गर्नुभएको छैन, तर उहाँहरू पनि छुट्नुहुन्न, एक दिन सबै उहाँहरू पनि आउनुहुन्छ। हाम्रो जुन परिवार बन्दैछ भर्खरै होइन, अब अहिले भर्खर हामीले कुरै नगरौँबाट मायाको घरमा आउँदै गर्दाखेरि पनि धेरै परिवारहरू तपाईँहरूले हेरिसक्नुभयो अघि नै होइन, परिवारहरू हामी के अरे हामी जोडिँदैछौँ र आउँदो दिनमा अझै बेटर गर्दै जाँदैछौँ भनेर पनि दर्शक मार्फत म तपाईँको यो च्यानल मार्फत भन्न चाहन्छु।
र अन्त्यमा अब दर्शकमै के भन्न चाहनुहुन्छ थोरै अन्त्यमा?
हजुर, अब हामीले भन्नुपर्ने त त्यही हो होइन, एकपल्ट हेरिदिनुहोस् अनि के अरे तपाईँहरूले मन पर्यो भनेदेखि आफ्नो साथीहरूलाई आफन्तहरूलाई सेयर गरिदिनुहोस्। यो सिरियल बनाउनु खासै सजिलो चिज चाहिँ होइन रहेछ होइन, अत्यन्तै गाह्रो, अत्यन्तै के अरे कठिन छ र पनि त्यो बावजुद पनि हामीले गरिरहेको छौँ। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चालक समितिका हाम्रो आदरणीय कृष्ण दाजु, हाम्रो रुबेन मगर, हाम्रो नमीक्षा मगर, अनि यसरी नै विनोद राई, उदय कुरुङबाङ लगायत हाम्रो जति पनि समितिमा हुनुहुन्छ, हाम्रो विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो के अरे हाम्रो कमान सिंह याम्फू राई, अनि त्यसरी नै हाम्रो एडम भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो फ्यामिलीलाई जो जतिले मलाई अत्यन्तै सहयोग गरिराख्नु भएको छ, अनि सम्पूर्ण कलाकारहरू जो जति हुनुहुन्छ मसँग, अनि उहाँहरूले एकदमै मलाई सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ होइन। दुःख छ र पनि उहाँहरूले चाहिँ मलाई एकदमै साथ दिनुभएको छ। म सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
लुङ्गा टिभी मङ्गलबार।
लुङ्गा टिभी हरेक मङ्गलबार 7 बजे चाहिँ हाम्रो लुङ्गा टिभी मार्फत अब चाहिँ हाम्रो मायाको घर आउनेवाला छ। अनि यो चाहिँ हाम्रो घर घरको कहानी भन्छ नि, त्यस्तै नै हुनेछ। अनि तपाईँहरूले पक्कै पनि हामीलाई माया गर्नुहुनेछ भनेर पनि आशा अपेक्षा राख्दछु। धन्यवाद, धन्यवाद।